कुरा गरिदिएको छ। हाम्रो यहाँ लगभग 40,000 भन्दा बढी त हामी भुटानबाट आएका अमेरिकन नागरिकहरू नेपाल जान चाहनेहरूका लागि यो सेवा भएको छ जस्तो लाग्छ। म अघि यहाँनिर उभिएर हेर्दै गर्दाखेरि धेरैजना पासपोर्टलाई रिन्यू गर्न पनि आउनु भएको थियो, कतिजनाको विभिन्न इस्युहरू लिएर आउनु भएको थियो। यो आवश्यक छ, यो आवश्यकतालाई यहाँहरूले महसुस गर्नुभएप्रति एकदमै हृदयदेखि म यो कम्युनिटीको एउटा सदस्य भएको हैसियतले यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यो सेवा यति मात्रै नभएर एउटा सेटेलाइट अफिस होस्, कम्तीमा पनि यहाँ निरन्तर रूपमा यो सेवा मिलिराखोस्, यो हजुरहरूलाई मेरो सबैको तर्फबाट निवेदन गर्न चाहन्छु। त्यसरी नै धेरै कुराहरू म अत्यन्तै खुसी छु। आज हाम्रो डाक्टर ह्यारी भण्डारीजी आउनु भएको छ। उहाँ हाम्रो एउटा truly representative to the highest level in this country उहाँ हुनुभएको छ। उहाँ नेपाली मूलको नेपालको भएर मात्रै होइन, संसारभरि छरिएका नेपालीहरूको मुख जस्तो भएर उहाँले बोल्नुहुन्छ। दसैँ तिहारलाई मान्यता दिलाउनु भएको छ। हिजोसम्म हामीले रातो टिका लगाएर हुँदाखेरि what is this, is the blood flowing something भनेर सोध्ने मान्छेहरूले, oh you have the value, that is a tradition, Nepal has brought something to make this country more greater भन्ने खालको एउटा सन्देश हामीले पाउन थालेका छौँ। यो उहाँहरू जस्तो व्यक्तित्वको कन्ट्रिब्युसन हो, यसलाई हामीले सलाम गर्नै पर्छ। जहाँ तक एनआरएनको कुरा छ, यहाँहरूलाई एकदमै धेरै बधाई छ, जुन काम गर्नुभएको छ, एकत्रित भएर युनाइटेड भएर गर्न चाहनु भएको छ। त्यसमा एउटा महत्त्वपूर्ण कुरा छ हामी भुटानी मूलहरूको लागि। त्यो कुराहरू यहाँहरूले विशेष गरेर वाणिज्य दूतावास जो नेपाल सरकारको प्रतिनिधित्व गर्नुहुन्छ, हजुरहरूले ध्यानमा राखिदिनुहुन्छ भन्ने मेरो एकदमै हृदयदेखि इच्छा छ। कुरो के हो भन्दाखेरि आज पनि 30 वर्षदेखि बढी शरणार्थी शिविरमा हाम्रा सन्तानहरू शरणार्थी नै भएर बसिरहनु भएको छ नेपालको भूमिमा। एकजना मात्रै भुटानबाट आएको भुटानको हिजोको नागरिक आजको शरणार्थी शरणार्थी नै भएर बस्नुले हामी भुटानीहरूले एनआरएनसँग औपचारिक रूपमा आबद्ध हुन सक्दैनौँ। किनभने हामीलाई यो सुन्नु छैन भुटान गभर्मेन्टबाट, हेर त यी त नेपाली त हुन् त, से एनआरएनसँग आबद्ध भए, एनआरएन भनेको त non residential from Nepal, they are not from Bhutan. यसको पोलिटिकल इम्प्लिकेसन भयङ्कर सिरियस छ। We want and we appeal to the government of Nepal that it should be solve. एकदम कुन प्रकारले हुन्छ त्यो सल्भ गरे पछाडि हामीले कसरी सङ्गठित हुनुपर्छ। अब आएर डाक्टर साहबले, डाक्टर भण्डारीजीले जुन भन्नुभएको छ, हामी युनाइटेड हुनुपर्छ। यो देशमा जबसम्म हामी युनाइटेड हुन सक्दैनौँ, हाम्रो अस्तित्वको कुनै पनि संरक्षण हुन सक्दैन। हामी नेपाल काठमाडौँको एयरपोर्टबाट यो देशमा आउँदै गर्दाखेरि हामीलाई सिर्फ 20 किलोको एउटा झोला बोक्न दिएको थियो। त्यो 20 किलोभित्र 30 वर्षसम्म बसेको शरणार्थी शिविरभित्रको धनसम्पत्ति के ल्यायो होला र हामी कल्पना मात्रै गर्न सकिँदैन। तर आज आएर यो देशमा हामीले धेरै प्रगति गर्न सकेका छौँ, सङ्गठित हुन सकेका छौँ, भिसा तिर्न क्षमता भएर आज हामी लाइन लागेका छौँ नेपाल जानको लागि। अर्को कुरा, नेपालको अत्यन्तै ठुलो कल्चरल, आजदेखि होइन, अघि म डाक्टर साहबलाई भन्दै थिएँ, सातौँ शताब्दीमा भृगुणी देवीले जब सङसेङगामको राजासँग बिहे गरेर तिब्बतमा जानुभयो, उहाँले चाहिँ 108 मन्दिर बनाउने नियममा दुईटा मन्दिर भुटानमा बनाउनु भयो। पछाडि पण्डितहरूलाई ल्याएर जब यी मन्दिरहरू यस्ता यस्ता छन् है भन्ने गर्दाखेरि दुईटा मन्दिर कहाँ छन्? भोटको अन्दरमा दुईटा मन्दिर छन्, भोटको अन्दरमा, भौटानको अन्दरमा भन्दा भन्दै ब्रिटिसरहरूले सुरु सुरुमा त भौटान भने, पछाडि गएर भुटान भन्ने शब्द जन्माए। यो नेपालको then हो। भृगुणी देवीले त्यतिखेर बिहे नगरेको भए आज तिब्बतमा बौद्ध धर्म जान्थेन, बौद्ध धर्म नजन्मेको भएदेखि दलाई लामा जन्मिने थिएन। आज संसारमा दलाई लामाको यति ठुलो सम्मान छ, बौद्ध धर्मको यति सम्मान छ, त्यो then नेपालबाट छ। भर्खरै मात्रै हामीले ओहायोमा, मैले अलिकति समय लिँदैछु, ओहायोमा 150 एकड़ जमिन किनेर विश्व भुटानी हिन्दू सङ्गठनको नाममा ओम सेन्टर दिव्यधाम बनाएका छौँ। लास्ट इयर मात्रै हामीले विश्व शान्ति ज्ञान महायज्ञ गऱ्यौँ। त्यसको लागि एउटा मूल, एउटा त्यहाँको स्थापनाको लागि एउटा कलश बनाएर ल्यायौँ नेपालबाट। त्यो कलश 400 किलो फलाम र, ए, सरी, ताँबो र पित्तल गरेर 400, लगभग 500 किलोको छ। त्यसलाई स्थापना गरेका छौँ। Largest कलश इन the world. Guinness बुकको लागि हामीले एप्लाई गरेका छौँ र त्यहाँको वरिपरिको मान्छेहरूले यति धेरै सहयोग गरे यो विश्व शान्ति महायज्ञ गर्नका लागि र तिनीहरूलाई अस्ति thanks गिभिङको टाइममा बोलाएर हामीले चाहिँ डिनर दियौँ। उहाँहरूले भन्नुभयो, वाउ, नेपालमा त माउन्ट एभरेस्ट र बुद्धको मात्रै देश होला भनेको त यस्तो यस्तो कला पनि रहेछ। We want to travel to Nepal. यो travelling to Nepal is the connectivity of the people to people relation. That's what I think embassy is doing. एम्बेसीले गर्ने मात्रै के हो भन्दाखेरि भिसा मात्रै दिने र एक गर्ने होइन, नेपालको के हो त त्यसको त्यहाँको पहिचान।
त्यो कुरालाई ल्याउने काम गरेको छ। यसमा हामीले पनि सघाउ गर्न सकेका छौँ भन्ने हामीलाई गर्व लाग्छ। र मैले अनौपचारिक रूपमा अघि डाक्टर भण्डारीजीलाई इन्भाइट गरिसकेको छु। हामीले यो साल 2026मा जुलाई महिनामा हाम्रो 7 दिनको वार्षिक कार्यक्रम गर्दैछौँ। राधिका दासीजी त्यसको विशेष वक्ताको रूपमा आउँदै हुनुहुन्छ। मैले अनरेबल एम्बेसीलाई पनि एकदमै इन्भाइट गर्न चाहेँ। औपचारिक रूपमा हामीले पोहोर साल पनि दूतावासलाई बोलाएको थियो, के अरे राजदूतलाई बोलाएको थियो, आउनु सक्नु भएन र त्यसको लागि हजुरलाई हामीले एकदमै औपचारिक रूपमा रिच आउट गर्छौँ। आइदिनु होला, डाक्टर साहबलाई मैले इन्भाइट गरेको छु, हजुरहरू सबैजना आइदिनु होला। हामी अमेरिकन एसियन भएर बस्नुपर्छ। हामी नेपालको नेपाली, भुटानको नेपाली, बर्माको नेपाली भएर हामी डिभाइडेड हुनु हुँदैन, हामी युनाइटेड हुनुपर्छ। युनिटीमा हाम्रो स्ट्रेन्थ छ, हाम्रो शक्ति छ। यसो भन्दै नेपालमा भर्खरै एकदमै ठुलो चुनाव भएको छ। नेपाली जनताले जुन निर्णय गर्नुभएको छ त्यसप्रति हामी एकदमै धन्यवाद ज्ञापन गर्दै उहाँहरूको नयाँ विकासले नयाँ एउटा इतिहास रचोस् भन्ने नेपाली जनताहरूलाई हामी एकदमै हृदयदेखि शुभकामना र बधाई दिन चाहन्छौँ। यति मैले बोल्नु थियो, यति समय पाएँ। धेरै धेरै।